नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। तपाई विवाहित हुनुहुन्छ कि अविवाहित? विवाहित हुनुहुन्छ भने पक्का पनि सासू, ससुरा, सालीहरू, सालाहरू हुनुहुन्छ होला। सासूसँग तपाईको सम्बन्ध कस्तो छ? ससुरासँग कस्तो छ? आजको यो भिडियोमा मैले प्रस्तुत गर्न खोजेको कुरा के हो भनेदेखि यहाँ एकजना शाहरुख भन्ने केटा जसले आफ्नो श्रीमतीलाई छोडेर सासूसँग लिभिङ रिलेसनमा बस्नुभयो, सासूसँग लभ गर्नुभयो, सासूसँग सँगै बस्नुभयो, उहाँको हत्या गरेर फरार हुनुभएको छ। यो घटना आफ्नो साथीलाई जानकारी गराइसकेपछि उनी आफ्नो फ्ल्याट छोडेर फरार भएका छन्। घटनाको बारेमा प्रहरीले जानकारी पाएपछि घटनास्थल पुगेको प्रहरीले रगतमा लतपत्तीको अवस्थामा शाहिनको शव फेला पारेको थियो। यहाँ शाहिन शाहरुखको सासू पर्नुहुन्छ। आश्चर्यजनक कुरा के छ भनेदेखि हत्याका आरोपी शाहरुखको केही वर्ष पहिले मात्रै शाहिनको छोरीसँग विवाह भएको थियो। विवाहपछि शाहरुखको आफ्नो सासूसँग पो प्रेम सम्बन्ध बन्यो। विवाह भइसकेपछि आफ्नो श्रीमतीसँग प्रेम सम्बन्ध बन्नुपर्ने, श्रीमतीसँग गहिरो नाता हुनुपर्ने, तर श्रीमतीको आमा मन पर्न थाल्यो अनि श्रीमतीको आमालाई पनि ज्वाइँ मन पर्न थाल्यो र ज्वाइँ र सासूको बीचमा गहिरो सम्बन्ध भयो। त्यही गहिरो सम्बन्धले शाहिनले आफ्ना पतिसँग सम्बन्ध विच्छेद गरिन् अथवा शाहिनले पतिसँग सम्बन्ध विच्छेद गरेर ज्वाइँसँग बस्न थालिन्। शाहरुखको ससुरा र सासूको बीचमा डिभोर्स भयो र शाहरुखको सासू शाहिन अब शाहरुखसँग बस्न थालिन्। सम्बन्ध विच्छेदपछि शाहिन आफ्ना ज्वाइँसँग अथवा शाहरुखसँग एउटा फ्ल्याटमा बस्दै आएकी थिइन्। शाहिन देह व्यापार गर्थिन्। देह व्यापार गर्दा गर्दै गत वर्ष उनलाई प्रहरीले पक्राउ पनि गरेको थियो। मध्य प्रदेशको राजधानी भोपालमा लिभिङ टुगेदरमा बस्नुहुने पार्टनरको घाँटी रेटेर हत्या गरेका थिए शाहरुखले। यी दुवैजना शाहरुख र शाहिन ज्वाइँ र सासू पर्नुहुन्छ। यो घटना भोपाल स्थित अशोका गार्डन क्षेत्रको हो। अशोक विहार कोलोनीमा शाहिन नामकी महिला शाहरुख नामका युवकसँग लिभिङ टुगेदरमा बस्दै आइरहेकी थिइन्। केही दिन अगाडि शाहरुख र शाहिन बीच झगडा भयो। झगडाको कारण शाहिनको देह व्यापार थियो। शाहरुख शाहिनले देह व्यापार छोडेको हेर्न चाहन्थे। शाहरुखले शाहिनलाई देह व्यापार गर्दै नगर्न र त्यस दलदलमा नफस्न, त्यस दलदलबाट बाहिर आउन निकै पटक आग्रह गर्ने गरेका थिए। तर उनले शाहरुखको कुरा नमानेपछि अथवा शाहरुखको लिभिङ टुगेदरमा बस्नुहुने शाहरुखको सासू शाहिनले कुरा नमानेपछि झगडाले उग्र रूप लिएको थियो र त्यही उग्र रूपको कारण शाहरुखले शाहिनको घाँटी रेटेर मारिदिएका थिए। घटना भारतको मध्य प्रदेशको राजधानी भोपालको हो। दर्शक महानुभावहरू, यो समाचारले अथवा यो भिडियो हेरेर सुनेर तपाईँ चकित पर्नुभयो होला, मान्छेको जिन्दगीमा यस्तो पनि हुन्छ भनेर। आफ्नो सासूलाई आमा भन्ने गरिन्छ अथवा मा आमा पनि भन्ने गरिन्छ। आफ्नो श्रीमतीको आमा आफ्नो पनि आमा जस्तै हुन्, तर यहाँ आफ्नै श्रीमतीको आमा सासू जोसँग ज्वाइँको सम्बन्ध रहन गयो। के मन पर्यो सासूको, के मन पर्यो ज्वाइँको थाहा छैन, तर पनि ज्वाइँ मन परेपछि सासूले आफ्नो श्रीमानसँग डिभोर्स गर्नुभयो। डिभोर्स गरेर ज्वाइँसँगै बस्न थाल्नुभएकी शाहिनले देह व्यापार आफ्नो पेसालाई अगाडि बढाउँदै गर्नुभयो र ज्वाइँले अथवा लिभिङ टुगेदरमा बसिसकेपछि हिजो छोरीको प्रेमिका, अहिले आमाको प्रेमिका जो शाहरुख भन्ने व्यक्ति हुन्, उनले देह व्यापार नगर्नको लागि आग्रह गर्नुभयो र त्यो आग्रहलाई नमानेपछि उनले नाताले सासू पर्ने तर लिभिङ रिलेसनमा, लिभिङ टुगेदरमा बस्नु भएकी शाहिनलाई घाँटी रेटेर हत्या गरिदिए। यो समाचार सुन्दा, यो भिडियो हेर्दा तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ होला, यस्तो पनि हुन्छ र यो समाजमा धेरै टाढाको कुरा होइन।
दर्शक महानुभावहरू, धर्म पाप छ नि यो संसारमा। धर्म गर्नेलाई पाप लाग्दैन, जसले पाप गर्छ त्यसलाई धर्मले साथ दिँदैन भन्छन्। तर पनि जसको छोरी मन पर्यो, जसको छोरीसँग जिन्दगी बिताउनको लागि बिहे भयो हो, उनको छोरीलाई छोडेर आमालाई मन पराउनु अथवा आफ्नै सासूलाई मन पराउनु अथवा सासूले पनि ज्वाइँलाई मन पराउनु, ज्वाइँलाई मन पराएर आफ्नै श्रीमानलाई छोडिदिनु र सँगै लिभिङ रिलेसनमा एउटै फ्ल्याटमा बस्नुलाई तपाईँ के भन्नुहुन्छ? यो सही त हुँदै होइन, गलत पनि धेरै नै गलत हो। अब प्रहरीले शाहरुखलाई भेटेको खण्डमा अथवा पक्राउ गरेको खण्डमा कस्तो कस्तो धाराहरू लगाउँछ, कस्तो कस्तो कारवाही हुन्छ, त्यो भने हेर्न बाँकी नै छ। हामी यसको फलोअप गर्नेछौँ, सम्भव भएसम्म अर्को भिडियो प्रस्तुत गर्नेछौँ। तर यहाँ चकित पार्ने कुरा के हो भनेदेखि आफ्नै सासूसँग लिभिङ रिलेसनमा बसेका ज्वाइँले सासूलाई हत्या गरेर फरार भएका छन्। त्यो पनि देह व्यापार नगर्नको लागि गरेको आग्रह अनुरोधलाई नमानेपछि। मान्छेको जिन्दगीमा अनेक खालका घटनाहरू घट्छन्, अनेक खालका रिलेसनहरू रहने गर्छन्। कसैले तिहारमा भाइटिका लगाएर जोसँग भाइटिका लगाउँछन्, आफ्ना दिदीबहिनी नहुने र दाजुभाइ नहुने बिचमा भाइटिका लगाउँछन् र त्यही भाइटिकालाई पछि विवाहमा परिणत गर्छन्। त्यस्तो घटनाहरू यदाकदा सुनिने र देख्ने गरेका छौँ। ससुरालीमा साली हुनु र सालीमाथि भिनाजुले नजर लगाउनु अथवा साली बिहे गर्नु अथवा दिदी सुत्केरी हुँदा सालीलाई स्याहार्न बोलाउनु र सालीसँगै रिलेसनमा बस्नु, सालीलाई नै बिहे गर्नु हाम्रो समाजको केही वर्ष अगाडि अथवा 10-15 वर्ष अगाडिसम्म करिब करिब कतिपय ठाउँहरूमा त्यस्तो हुने गर्थ्यो। तर अहिले कानुनले बन्देज लगाइसकेको छ र धेरै मान्छेहरू शिक्षित बनिसकेका छन्। उखान पनि छ, सालीलाई फकाउनु पर्दैन भन्ने। तर यहाँ सासूलाई नै रिलेसनमा राख्ने अथवा सासू नै ज्वाइँसँग रिलेसनमा बस्ने चाहिँ अहिलेसम्म सुनिएको पनि थिएन, देखेको पनि थिएन। मैले पनि पहिलोचोटि यो भिडियो बनाउँदैछु। सासु र ज्वाइँ बिचको यस्तो सम्बन्ध, जो सम्बन्ध पछि गएर हत्यासम्म पुग्यो। यो सासूले आफ्नो श्रीमानलाई पनि छोडिदिनु भयो जो ज्वाइँको लागि अथवा ज्वाइँसँग लिभिङ रिलेसनमा बस्नको लागि, लिभिङ्ग टुगेदरमा बस्नको लागि डिभोर्स गरेर बस्नुभयो ज्वाइँको भरोसामा। तर त्यही ज्वाइँ काल बनेर आयो र उहाँको घाँटी रेटेर फरार बनेको छ। यस्ता खालका घटनाहरू विरलै घट्ने गर्छन्। मान्छेले सोच्नुपर्छ, विचार गर्नुपर्छ, कसरी अगाडि बढ्ने हो, मेरो नातामा को पर्छ, कुन नाताभित्र मैले कस्तो क्रियाकलाप गर्नुपर्छ भन्ने कुरा सोचेर विचार गरेर नगर्दाखेरिको परिणाम जिन्दगी धरापमा पर्न सक्छ। दर्शक महानुभावहरू, यदि ज्वाइँसँग रिलेसनमा नबस्नु भएको, आफ्नो श्रीमानसँग डिभोर्स नगर्नु भएको भए शाहिनको यस्तो अवस्था हुने थिएन, न त शाहरुखले नै आफ्नो सासूलाई मारेर फरार हुनु पर्थ्यो। त्यसैले यहाँ सावधान रहनुपर्ने धेरै कुराहरू छन्। ससुरालीमा अथवा घरमा श्रीमतीले श्रीमान, श्रीमानले श्रीमतीप्रति गर्ने व्यवहार को कतापट्टि लागेको छ, कतापट्टि पल्केको छ, कतापट्टि सल्केको छ अथवा घर व्यवहार के हुँदैछ भन्ने कुराहरू हरेकले पाइला पाइलामा केयर गर्नुपर्ने भएको छ। तपाईँ पनि पाइला पाइलामा होस गर्नुहोला, केयर गर्नुहोला, आफ्नो सम्बन्ध, आफ्नो नाता टुट्न नदिनुहोला। आफ्नो श्रीमान कतै लाग्नु भएको छ कि, श्रीमती कतै लागेकी छिन् कि, कतै आफ्नै परिवारभित्रै यस्ता नराम्रा क्रियाकलाप भएका छन् कि, विशेष रूपमा विशेष रूपमा सजग रहनुहोला भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। यी र यस्ता खालका घटनाहरू घट्न नदिनको लागि, सामाजिक सचेतना बढाउनको लागि यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनुहोला। हस्त नमस्कार, म बिदा चाहन्छु। सनत कुमार चौधरी अर्को भिडियो लिएर आउने नै छु। Take care.